सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2083 साल बैशाख 16 गते बुधबार, अप्रेल 29 तारिक सन् 2026, नेपाल सम्बत 1146 बैशाख शुक्ल पक्षको त्रयोदशी तिथि, अन्तर्राष्ट्रिय नृत्य दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
दुई दर्जन भन्दा बढी जिल्लाबाट घर दैलोमै राहदानी सेवा सुरु। अनधिकृत रूपमा प्रयोग गरिएका 622 सवारी साधन फिर्ता। निजामती विधेयकको मस्यौदामा 6000 भन्दा बढी सुझाव।
संसदमा राजसभाको 2/3 शक्ति तर अध्यादेशबाट शासन चलाएको भन्दै विरोध। आज देशभरका विभिन्न स्थानमा हावाहुरी सहित चट्याङ र पानी पर्ने सम्भावना। सुकुम्बासी बस्तीबाट हटाइएकाहरू कोठा नपाएर भौतारिँदै।
कुलेखानीमा 100 मेगावाटको पम्पिङ जलाशययुक्त आयोजना प्रस्ताव। 2 महिनापछि काठमाडौँबाट कतार र साउदी उडान। सार्वजनिक सवारी साधनमा अनिवार्य जीपीएसदेखि सीसीटीभी जडान गर्ने नियम ल्याइँदै।
इन्डोनेसियामा भएको रेल दुर्घटनामा 14 जनाको मृत्यु। भारतको पश्चिम बंगालमा आज दोस्रो चरण अन्तर्गत 142 सीटका लागि विधानसभा मतदान हुँदै कोरियाका पूर्व राष्ट्रपतिकी पत्नीमाथि थप सजाय।
र आईसीसी विश्वकप लीग 2 अन्तर्गत नेपालले आज ओमानसँग खेल्दै महिला च्यालेन्ज ट्रफीमा रुवान्डालाई हराउँदै नेपाल तेस्रो स्थानमा उक्लियो। एनबीए महिला अनि पुरुष भलिबल लीगमा न्यू डायमन्ड फाइनलमा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा सुशासनका लागि सरकारले चालेको कदम र देखिएको प्रभावको प्रसंग।
राज्यको स्रोत र साधनमाथि वर्षौंदेखि हुँदै आएको दोहन र प्रशासनिक व्यथिति अन्त्यका लागि सरकारले प्रक्रिया सुरु गरेको छ। पछिल्लो समय प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले कानून विपरीत अनाधिकृत रूपमा सरकारी सवारी साधनको सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीबाट सवारी साधन फिर्ता लिने प्रक्रिया सुरु गरेको हो। प्रधानमन्त्री कार्यालयले अहिलेसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगबाट 622वटा सवारी साधनहरू फिर्ता लिइसकेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार सबैभन्दा धेरै सवारी साधन अर्थ मन्त्रालय र मातहतका निकायबाट फिर्ता गराइएको छ। त्यहाँबाट 111वटा सवारी साधन फिर्ता गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र अन्तर्गतका निकायबाट 92वटा सवारी साधन फिर्ता गरिएको छ। त्यस्तै शहरी विकास मन्त्रालयबाट 74वटा सवारी साधन फिर्ता गरिएको छ भने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहतबाट 26वटा सवारी साधन फिर्ता गरिएको छ। निर्वाचन आयोगबाट 25वटा सवारी साधन फिर्ता गरिएको छ भने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट 18वटा सवारी साधन फिर्ता गरिएको छ। मुस्लिम आयोगबाट 2वटा मात्रै सवारी साधन फिर्ता गरिएको छ। परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र मातहतका निकायमा भने सवारी साधनको अनधिकृत प्रयोग नभएको पनि प्रधानमन्त्री कार्यालयले जनाएको छ। कानूनी व्यवस्था अनुसार राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्रै सरकारी सवारी साधनको सुविधा पाउँछन्, तर प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा त्योभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीले समेत व्यापक रूपमा चार पाङ्ग्रे सरकारी सवारी साधन प्रयोग गरिरहेको तथ्य फेला परेको हो। यसैबीच सरकारले सुरु गरेको घर दैलोमै राहदानी वितरण सेवा हालसम्म 14 जिल्लाबाट सुरु गरिएको छ। हालसम्म 311वटा राहदानी सम्बन्धी सेवाग्राहीको घरमै पुगेर वितरण गरिएको हुलाक सेवा विभागले जनाएको हो। त्यसैगरी गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा र बैतडी लगायतका जिल्लासँग सम्झौता गरी सेवा विस्तार गरिएको छ। अन्य जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अघि बढाइएको छ। सबै जिल्ला प्रशासन कार्यालयले राहदानी बनाउन आउने सेवाग्राहीसँग ठेगाना संकलन सुरु गरिसकेका छन्। सवारी चालक अनुमति पत्र वितरणमा पनि उल्लेखनीय प्रगति भएको छ। वैशाख 15 देखि दिउँसो 3 बजेसम्ममा हुलाकबाट 2,56,100।
26वटा लाइसेन्स सम्बन्धी यातायात कार्यालयमा पठाइसकेको समेत बताइएको छ।
यसैबीच सरकारले खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने भएको छ। पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्न लागि हो। यसअघि सन् 2019मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक कोटाबाट नियुक्त हुने राजदूतका लागि मापदण्ड तोकेको थियो, तर त्यसपछिका सरकारहरूले उक्त मापदण्ड पटक पटक उल्लंघन गर्दै आएका छन्। नेपालमा दुई प्रक्रियाबाट राजदूत नियुक्ति हुन्छ। पहिलो परराष्ट्र मन्त्रालयमा कार्यरत करियर डेभलपमेन्ट मध्येबाट र दोस्रो सत्तारूढ दलले छानेका व्यक्तिहरूमध्येबाट। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075ले कुल रिक्त राजदूत पदमा कम्तीमा 50% परराष्ट्र सेवाबाट र बाँकी 50% राजनीतिक नियुक्ति गर्ने व्यवस्था छ। तर मन्त्रालयका अधिकारीहरूले यसपटक करियर डेभलपमेन्टबाट 50% भन्दा बढी नियुक्ति गर्न माग गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँगको भेटमा खुला प्रतिस्पर्धाबाट राजदूत पदपूर्ति गर्न छिट्टै विज्ञापन आह्वान गरिने संकेत गरेको अधिकारीहरूले बताउन थालेका छन्। यद्यपि विज्ञापन कहिले खुल्छ भन्ने निश्चित नभएको पनि उनीहरूको भनाइरहेको छ। तर सरकारले संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक बनेको ऐन 2066लाई संशोधन गर्दै अध्यक्ष सहित 3 सदस्यबाटै निर्णय गर्न सकिने व्यवस्था राखेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अध्यादेश सिफारिस गरेपछि पनि विवाद पनि बढेको छ। शीतल निवासका एकजना अधिकारीका अनुसार ऐनको दफा 6मा उल्लेखित गणपूरक संख्या र निर्णय प्रक्रिया सम्बन्धी प्रावधान र दफा 7 को संसदीय सुनवाई सम्बन्धी व्यवस्थालाई संशोधन गरेर अध्यादेश ल्याउन खोजिएको छ। सरकारले सोमबार राति राष्ट्रपतिमा सिफारिस गरेको अध्यादेशमा अध्यक्षसहित 4 जना भए गणपूरक मानिने र त्यसको बहुमत अर्थात 3 जनाबाटै निर्णय गर्न सकिने प्रावधान समेटिएको ती अधिकारीको भनाइ छ। पदाधिकारी सिफारिस भएको 45 दिन नाघेमा संसदीय सुनवाई गर्न नपर्ने संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको व्यवस्था पनि प्रस्तावित अध्यादेशबाट संशोधन गर्न खोजिएको छ। राजनैतिक दलका नेतृत्व र नेताहरूले भने यो अभ्यास गर्न खोजिएकोमा आलोचना गरेका छन्। संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश जारीका लागि सरकारले राष्ट्रपति कहाँ सिफारिस गरेकोमा प्रतिपक्षी दलहरूले असन्तुष्टि जनाएका हुन्। अध्यादेश ल्याउने निर्णयमा आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी कांग्रेस सहित एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले सरकारको नियतमाथि प्रश्न उठाएका हुन्। लोकतन्त्र र संसदीय अभ्यास विपरीत अध्यादेशले देशलाई लोकतान्त्रिक तानाशाहीकरणतिर डोर्याउन सक्ने प्रतिपक्षी दलहरूको दावी छ। सदनमा दुई तिहाई बहुमत हुँदाहुँदै अध्यादेशको बाटो रोज्नु शक्ति केन्द्रीकरणतर्फको खतरनाक संकेत भएको भन्दै कांग्रेसले पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट बनेको गगन थापा नेतृत्वको कार्य समितिलाई वैधता दिएसँगै कानूनी विवाद टुङ्गिएको देखिए पनि राजनैतिक रूपमा भने विवाद अझै चर्किएको छ। तीनवटै समूहले छुट्टा छुट्टै भेला, बैठक र शक्ति सञ्चयका गतिविधि तीव्र पारेका छन्। विवादका मुद्दा र गतिविधिका स्वरूपले तत्काल कांग्रेसको अवस्था के हुने भन्ने पनि अन्यलता थप बढ्दै गएको देखिन्छ। सर्वोच्च अदालतले आफ्नो नेतृत्वको कार्य समितिलाई वैधता दिएपछि सभापति गगन थापा नेतृत्वको कार्य समिति 15औं महाधिवेशनको तयारीमा छ। तर 14औं महाधिवेशनको संस्थापन शेरबहादुर देउवा र शेखर कोइराला नेतृत्वको इतर पक्षसँग उसले सहमति जुटाउन सकिरहेको छैन। पार्टीका दुई शक्तिशाली समूह बाहिर राखेर संस्थापनले निर्णय लिँदै आएको छ। संस्थापन पक्षले अब गुटबन्दी नचल्ने चेतावनी दिँदै आएको छ। यता सर्वोच्चले विशेष महाधिवेशन पक्षधरलाई मान्यता नदिएसम्म भनी खड्काले बोलाएको भेलामा सहभागी हुँदै आएको यो समूह अध्यादेशपछि भने छुट्टै छलफलमा जुटेको शेखर कोइराला नेतृत्वको इतर पक्षले जनाएको छ। कोइरालाले यही 17 वैशाखमा आफू पक्षीय नेताहरूको भेला बोलाउनु भएको छ। बागमती प्रदेश स्तरीय भेलाको तयारी रहेको उहाँ पक्षीय नेताहरूले बताएका छन्। यता 15औं महाधिवेशन सबै मिलेर सफल पार्नुपर्ने र आजको स्थितिमा झन् एकताबद्ध हुने खाँचो रहेको समेत कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनु भएको छ। गुटबन्दी गरेर मात्रै नभएर 15औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर नेतृत्वमा पुग्ने बाटो खुला रहेकाले सोही अनुरूप अघि बढ्न नेताहरूले बताएका छन्।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कृषि प्रविधि र प्रयोगमा किसानको पहुँच बढाउन आवश्यक।
कति किसानहरूलाई जुन मैले फिल्डमा पछि अब्जर्भ गरेँ, यो चाहिँ अलिकति लामो झन्झटिलो हैन प्रक्रिया पनि लाग्न सक्छ। नाकले पनि यसलाई राम्रो प्रमोट गरिरहनु भएको छ, यसको अध्ययन अनुसन्धान भइरहेको छ। समुदायमा एज अ होल हेर्ने हो भने चाहिँ यसको प्रयोग न्यून नै छ।
कुलेखानीमा 100 मेगावाटको पम्पिङ जलाशय युक्त आयोजना प्रस्ताव 2 महिनापछि काठमाडौँबाट कतार र साउदी उडान, सार्वजनिक सवारी साधनमा अनिवार्य जीपीएसदेखि सीसीटीभी जडान गर्ने नियम ल्याइँदै लगायतका खबर र कार्टुन बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो, 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
शाखाले दिएको जानकारी अनुसार पानी पर्ने क्रम अझै बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। महाशाखाका अनुसार सुदूरपश्चिमदेखि कोशीसम्मका केही जिल्लामा हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, अर्घखाँची, धनुषा, बारा र मोरङ आसपासका क्षेत्रमा बढी प्रभाव पर्ने अनुमान गरिएको छ। हावाहुरीसँगै मेघगर्जन, चट्याङ र असिनासहित वर्षा हुने प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै आउने भएकाले पनि देशका विभिन्न स्थानहरू प्रभावित हुने भएका छन्। महाशाखाले विशेष सावधानी अपनाउन र रातिको समयमा यात्रा नगर्न आग्रह समेत गरेको छ। विशेष गरी आज र भोलि रातिको समयमा यात्रा नगर्न सुझाव दिएको मौसमविद हरिप्रसाद दाहालले सीआईएनलाई बताउनुभयो।
पानी पर्ने सम्भावना चाहिँ अब देशभरि नै यस धेरै जस्तो ठाउँहरूमा रहेको देखिन्छ। अलिकति इन्टेन्सिटी बढ्ने जस्तो अथवा पानी अलिकति बेसी पर्ने जस्तो देखिन्छ। कोशी, बागमती, मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको चाहिँ यो धेरै जसो स्थानहरूमा मध्यमसम्मको वर्षा हुने र एक दुई स्थानमा चाहिँ यो विशेष गरी गण्डकी प्रदेश र कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साँझदेखि चाहिँ हावाको गति पनि अलिकति बढ्ने भएकोले अथवा हावाहुरीको पनि सम्भावना रहेकोले चाहिँ रातिको यात्रा नगर्नलाई अब मौसम पूर्वानुमानले चाहिँ पछिल्लो मौसमको जानकारी लिएर मात्रै आफ्नो योजनाहरू बनाउनलाई भनेर अपडेटहरू गरिरहेको पनि छ। साथसाथै हावाहुरी साथसाथै चाहिँ मेघगर्जन चट्याङसहित केही वर्षा हुने भएकोले वर्षा पनि मध्यमसम्मको वर्षा हुने अनि प्री मनसुनको समय भएकोले खण्डित रूपमा कति कति भारी वर्षा पनि हुन सक्ने भएकोले चाहिँ अब यात्रा गर्दा अथवा आयोजना बनाउँदा सावधानी अपनाउन जनता अथवा सरकारद्वारा हुन्छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकमा नारायणगढ बुटोल सड़कमा सवारी गति प्रतिघण्टा 80 किलोमिटरसम्म शीर्षकमा नारायण शर्माले नवलपरासीबाट लेख्नु भएको छ। महेन्द्र राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सड़कमा प्रतिघण्टा 40 देखि 80 को गतिमा गाडी चलाउन पाइने भएको छ। निर्माण सम्पन्न भएको स्थानमा यतिको गतिमा गाडी चलाउन दिइने भएको हो। यस सड़क खण्डको निर्माण 81% सकिए पनि समथर स्थानमा लगभग पूरा भइसकेको छ। सड़क आयोजना निर्देशनालयका प्रमुख इन्जिनियर चुडाराज ढकालका अनुसार सीधा स्थानमा स्पीड लिमिट प्रति घण्टा 80 र बजार क्षेत्र तथा वारपार गर्ने क्रसिङ रहेको स्थानमा प्रति घण्टा 60 किलोमिटर गति कायम गरिएको छ। तोकिएको भन्दा बढी गतिमा गाडी कुदाउने चालकलाई गति मापन यन्त्र लिएर बसेका ट्राफिक प्रहरीले ठाउँ ठाउँको जरिवाना तिराउने व्यवस्था पनि गरिएको छ। भित्री पन्नामा मौसम प्रतिकूलताले आर्थिक वृद्धिमा संकुचन, पश्चिम एसियाको तनाव जारी रहे थप खुम्चिने शीर्षकमा यज्ञ बन्जाडेले लेख्नु भएको खबर छ। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.68%, अर्थतन्त्रको आकार 66 खर्ब, प्रति व्यक्ति आय 1535 अमेरिकी डलर रहने प्रक्षेपण गरिएको छ। 2 महिनापछि काठमाडौँबाट कतार र साउदी उडान भएको बारेमा सुरज कुँवरले लेख्नु भएको खबर पनि छापिएको छ। खाडी युद्धका कारण रोकिएका काठमाडौँ दोहा र काठमाडौँ दमाम उडान पुनः शुरू गरिएको छ। यसले नेपाली वायु सेवाहरू हिमालयन एयरलाइन्स र नेपाल वायु सेवा निगमलाई उडान गर्न बाटो खुला भएको हो। अमेरिका र इजरायलले 16 फागुनमा इरानमा संयुक्त हमला गरेपछि काठमाडौँबाट खाडीका विभिन्न गन्तव्यहरूमा हुँदै आएका र त्यहाँबाट काठमाडौँ आउने सबै उडानहरू रोकिएका थिए। अर्को खबर छापिएको छ। सार्वजनिक सवारी साधनमा अनिवार्य जीपीएसदेखि सीसीटीभी जडान गर्ने नियम ल्याउन लागि छ। विमल खतिवड़ाले लेख्नु भएको छ, यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनलाई प्रविधि जडित, स्वस्थ, सुरक्षित, मर्यादित र यात्री मैत्री बनाउने सम्बन्धी निर्देशिका 2082 को मस्यौदा तयार पारेको हो। पछिल्लो समय सार्वजनिक यातायातमा यात्रुले खेप्नु परेको शास्तिलाई मध्यनजर गर्दै जीपीएसदेखि सीसीटीभी जडान अनिवार्य गर्ने गरी निर्देशिका ल्याउन लागि हो। विभागले निर्देशिकाको मस्यौदा तयार पारेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाइसकेको छ। अनलाइन टिकट खरिद बिक्री प्रणालीको व्यवस्था, सीट क्षमता अनुसारको अग्नि नियन्त्रक उपकरणको व्यवस्थापन, 250 किलोमिटर भन्दा बढ़ी दूरीको सड़कमा कम्तीमा 2 जना चालक अनिवार्य गर्नको लागि पनि प्रस्ताव गरिएको छ। अर्को खबर छापिएको छ नयाँ पत्रिका दैनिकमा। 100 भन्दा धेरै कानून ल्याउँदै सरकार संविधान कार्यान्वयनका लागि निर्माण र संविधान संशोधन प्रक्रिया एकसाथ शीर्षकमा यो खबर छापिएको छ। कमलराज भट्टले लेख्नु भएको हो। अर्को खबर नेकपाको आह्वान वाम एकता मार्फत कम्युनिष्ट आन्दोलनको पुनर्गठन शीर्षकमा छापिएको छ। सीमा क्षेत्रका जनताको शास्ति हटाउन, मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्न पनि माग गरिएको छ। भित्री पन्नामा कोठा नपाएर भौतारिँदै सुकुम्बासी बस्तीबाट हटाइएका नागरिक शीर्षकमा शिवहरि घिमिरेले लेख्नु भएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सुकुम्बासी बस्ती भत्काउँदा बिचल्लीमा परेका 1136 परिवार सरकारको सम्पर्कमा आएका छन्। उनीहरूको विवरण काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले राखेका छन्, तर त्यसमा थप स्क्रिनिङको काम बाँकी छ। हाल सरकारले सुकुम्बासीलाई किर्तिपुर रामघाटको राधास्वामी सत्संग आश्रम, गोंगबु सिनामंगल र सुन्धारा क्षेत्रबाट होटेलमा राखेको छ, तर ती ठाउँमा सीमित संख्यामा मात्रै बस्ने गरेका छन्। 1136 परिवारका 4804 जना आए सरकारको सम्पर्कमा। अर्को खबर पनि छापिएको छ। चिकित्सकलाई ज्यान मार्ने धम्की, भेरी अस्पतालको ओपीडी सेवा अनिश्चित शीर्षकमा बाँकेबाट विश्वराज पछलडंगाले लेख्नु भएको खबर छापिएको छ भने फुकोट कर्णाली जलविद्युत आयोजनाबारे सर्वोच्चको आदेश, राष्ट्रिय हितलाई केन्द्रमा राखेर दीर्घकालीन उपभोग हुने गरी बहुपक्षीय लगानी सम्झौता गर्नुपर्छ शीर्षकमा यो खबर छापिएको छ। र अर्को खबर 19.3% बढ्यो वाणिज्य बैंकको नाफा शीर्षकमा छापिएको छ। खाद्य स्वच्छता र उपभोक्ता हितमा कोशी प्रदेशका खाद्य उद्योग कमजोर भएको बारेमा पनि गणेश लम्सालले विराटनगरबाट लेख्नु भएको खबर छापिएको छ। कुलेखानीमा 100 मेगावाटको पम्पिङ जलाशययुक्त आयोजना प्रस्ताव गरिएको छ। पोस्टराज अधिकारी मकवानपुरबाट लेख्नुहुन्छ। हेटौँडा ढल्केबर प्रसारण लाइनको पश्चिम खण्डको काम सुरु भएको खबर पनि छापिएको छ।
त्यस्तै आजको गोर्खापत्रको पहिलो पृष्ठमा नेपाली अर्थतन्त्र सुधार उन्मुख, 4 खर्बले अर्थतन्त्रको विस्तार, प्रति व्यक्ति आय भने $3 घट्ने शीर्षकमा खबर प्रकाशित छ। त्यस्तै निजामती विधेयकको मस्यौदा 6000 भन्दा बढी सुझाव शीर्षकको अर्को खबर पनि प्रकाशित छ भने भित्री पृष्ठमा अधिकतम खुद्रा मूल्यबारे सकारात्मक दृष्टि निजी क्षेत्र भन्छ समय चाहिन्छ शीर्षकको खबर छ। त्यस्तै सीमा क्षेत्रका सड़क नाजुक बन्दै तर सहज छैन सवारीको भारवहन नियन्त्रण शीर्षकमा यो विराटनगरको खबर प्रकाशित भएको छ। अधिकतम भार बोकेका मालवाहकका कारण विराटनगरको भन्सार बिन्दुबाट सुनसरी मोरङ औद्योगिक करिडोरसम्मको कोशी राजमार्गको अवस्था भने अझै नाजुक बन्दै गएको छ। त्यस्तै असल भन्दै कमसल निर्माण औजार बेचेको दावीसहित उपभोक्ता अदालतमा मुद्दा शीर्षकमा आजको नागरिक दैनिकमा खबर प्रकाशित छ भने अर्थतन्त्रको आकार 4 खर्बले बढ्ने प्रक्षेपण शीर्षकमा अर्को खबर प्रकाशित छ। त्यस्तै व्यक्तिगत एजेन्ट मार्फत वैदेशिक रोजगारीमा ठगी बढ्यो शीर्षकमा सरिता खड्काले खबर लेख्नु भएको छ।
हेमन्त केसीले आर्थिक कारोबार दैनिकमा बजेट अभावले रोकियो पेट्रोलियम पदार्थ अन्वेषणको थप काम शीर्षकमा सुर्खेतबाट लेख्नु भएको खबर पनि छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा चिनिया कम्पनी पेट्रोलियम अन्वेषणको अध्ययन गरेर ड्रिलिङको काम समेत सम्पन्न भए पनि अहिले परियोजनाको काम रोकिएको छ। दोस्रो चरणका काम अघि बढाउन बजेट अभाव भएपछि अन्वेषणको थप काम हुन नसकेको उल्लेख गरिएको छ। आर्थिक खबरसँगै अन्नपूर्ण पोस्ट दैनिकमा भने तथ्याङ्कमा मात्र मल किसानको हातमा छैन शीर्षकमा सुरेन्द्र काफ्लेले लेख्नु भएको छ। नेपालमा हरेक वर्ष रोपाईको समयमा दोहोरिने रासायनिक मल अभाव अझै समाधान हुन सकेको छैन। सरकारले मल आपूर्तिलाई उच्च प्राथमिकतामा राख्दै मौजदात पर्याप्त रहेको दावी गरे पनि असारपछिको अवस्थाबारे अन्यल कायम छ। अन्तर्राष्ट्रिय संकट, सीमित आपूर्ति क्षमता र माग आपूर्ति बीचको ठूलो खाडलले समस्या थप जटिल बनाइरहेको छ। दीर्घकालीन समाधानका रूपमा मल कारखाना स्थापनाको चर्चा बारम्बार उठे पनि कार्यान्वयन भने अझै अगाडि बढ्न सकेको छैन। माटोको उर्वरा शक्ति बढाउनको लागि किसानले के के गर्न सक्छन्, यस सम्बन्धी विशेष कुराकानी केही बेरमा सुन्न सक्नुहुनेछ।
साझा खबरमा अब विदेशका खबर। इन्डोनेसियाको पश्चिमी जाभाको बेकासीमा दुईवटा रेल एक आपसमा ठोकिँदा 14 जनाको मृत्यु हुनुका साथै 84 जना घाइते भएका छन्। स्थानीय अधिकारीका अनुसार स्थानीय समयअनुसार सोमबार साँझ 8:50 जकार्ता बेकासी मार्गमा चल्ने लामो दूरीका रेलहरू एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक येउलको संकट थप बढेको छ। सोल उच्च अदालतले उहाँकी पत्नी तथा पूर्व प्रथम महिला किम गन हीलाई भ्रष्टाचारका थप मुद्दामा दोषी ठहर गर्दै जेल सजाय बढाएको छ। राष्ट्रपति पदको दुरुपयोग गर्दै मार्शल ल लगाएको अभियोगमा युल आजीवन कारावास सजाय भोगिरहनु भएको छ। र भारतको पश्चिम बंगाल राज्यमा आज दोस्रो चरण अन्तर्गत 142 विधानसभा सीटमा मतदान हुँदैछ। यसअघि 23 अप्रिलमा उत्तरतर्फका 16 जिल्लामा 152 सीटका लागि पहिलो चरणको निर्वाचन भएको थियो। यी जिल्लामा कीर्तिमान 93.2% हाराहारीमा मत खसेको थियो। दोस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा विमानस्थल र बस स्टेशनमा देखिएको भीड़ले दक्षिणतर्फ पनि राम्रो मत खस्ने संकेत गरेको छ।
साझा खबरमा अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपाले जटिल बनिरहेको फुटबल विवादको समाधानका लागि विश्व फुटबलकै सर्वोच्च निकाय समक्ष प्रत्यक्ष बैठकको प्रस्ताव पठाउने तयारी गरेको छ। फिफाले भने 21 वैशाखसम्म राखेपालाई अखिल नेपाल फुटबल संघ एन्फामाथिको 3 महिनाको निलम्बन फुकुवा हुनुपर्ने अल्टिमेटम दिएको अहिलेको अवस्था छ। न्यू डायमण्ड युथ स्पोर्ट्स क्लबले 10औं प्रधानमन्त्री कप एनबीए महिला भलिबल लीग प्रतियोगिताको फाइनल स्थान पक्का गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हिजो भएको खेलमा न्यू डायमण्डले विभागीय टोली नेपाल एपीएफलाई 3-1 को सेटमा हराउँदै अन्तिम फाइनलमा पुगेको हो। एपीएफले दोस्रो सेटमा मात्र न्यू डायमण्डलाई चुनौती दिएको थियो। नेपालले आईसीसी महिला च्यालेन्ज ट्रफीमा रुवाण्डालाई 38 रनले हराएको छ। रुवाण्डामा चलिरहेको च्यालेन्ज ट्रफी अन्तर्गत हिजो पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 103 रनको योगफल बनाएको थियो। रुवाण्डालाई हराउँदै नेपाल तेस्रो स्थानमा उक्लिएको हो। र नेपाली पुरूष क्रिकेट टोलीले आज आईसीसी विश्वकप लीग 2 अन्तर्गत ओमानको सामना गर्दैछ। त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आफ्नो दोस्रो खेल खेल्न लागेको हो। सिरिजको पहिलो खेलमा नेपालले युएईलाई हराएको थियो।
माटोको उर्वरापन बढाउन किसानले के के कुरामा ध्यान दिने, कुराकानी, कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा।
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति जेठ 3 गते आइतबार र 4 गते सोमबार बेलुकासम्म।
सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही बैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति वैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5 सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 98 686 051 72। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
चाहिँ उत्पादन राम्रो हुन थाल्छ। मास्टर्सको थेसिस चाहिँ मेरो बायोचारमा थियो। बाहिरबाट आइरहेको परजीवी प्लान्टहरू होइन, बिरुवाहरू, त्यो चाहिँ विभिन्न अहिले हामीले समाचारमा सुनिरहेको जुन नेसनल पार्कहरूमा राष्ट्रिय निकुञ्जहरूलाई चाहिँ यसले एकदमै धेरै इन्भेड गरिरहेको छ, धेरै उम्रिरहेको छ। हाम्रा जग्गा जमिनहरूमा पनि ती उम्रिरहेका छन् होइन। यसको नामहरूमा चाहिँ ल्यान्टेना क्यामेरा भन्छ। त्यसलाई चाहिँ हामीले प्रयोग गरेर काटेर, जुन चाहिँ प्रयोगमा आउँदैन त्यो, त्यसलाई काटेर सुकाएर र यो अक्सिजनको एब्सेन्समा चाहिँ यसलाई जलाएर अनि जमिनमा चाहिँ यसको धुलोलाई प्रयोग गर्दाखेरि चाहिँ माटोको खुकुलोपना बढाउँछ।
कतिको किसानको पहुँचमा अथवा कतिको सजिलो छ त हामीले अहिले अभ्यास गर्नको लागि?
अभ्यास चाहिँ केही ठाउँहरूमा भइरहेको छ, जस्तो हाम्रो नार्कले चाहिँ यसमा रिसर्चहरू गरिरहेको छ होइन, तर धेरै किसानहरूले चाहिँ यसको बारेमा थाहा पाउनु भएको छैन।
अब माटोको खुकुलोपनको लागि चाहिँ किसानहरूले के के प्रयोग गर्न सक्छन्?
अनि बायोचार भयो होइन, कतिलाई चाहिँ यो झन्झटिलो प्रोसेस पनि लाग्न सक्छ।
यो भनेको मिश्रण हो कि अथवा छुट्टै के हो यो?
जस्तो हामीले चाहिँ देखिरहेको किसानहरूले चाहिँ यो मकैको जुन ढोडहरू हुन्छ, ढोट भन्छौँ हामी, अनि परालहरू हुन्छ, त्यो चाहिँ जलाइराख्नु भएको हुन्छ। यो त्यस्तो खालको चाहिँ होइन, किनभने त्यसरी जलाउँदाखेरि चाहिँ माटोमा भएका जुन जीवाणुहरू हुन्छन् तिनीहरू चाहिँ मरेर जान्छन् र झन् हामीलाई बढी नोक्सान हुन्छ। बायोचार चाहिँ हामीले कुनै कन्टेनरमा जलाउँछौँ होइन, र यो जलाउँदाखेरि चाहिँ हामीलाई चाहिने वनस्पतिहरूको प्रयोग गर्दैनौँ कि हाम्रो बारीमा, जङ्गलमा, सामुदायिक वनहरूलाई त एकदमै असर गरिरहेको छ नि त। यो अरू नचाहिने वनस्पति जुन आइरहेको छ हो, त्यो वनस्पतिलाई चाहिँ सुकाएर जलाउने हो र जैविक मलहरू त एकदमै प्रयोग गर्न सकिन्छ।
यो खुल्ला रूपमा त्यसरी जलाउनु र कन्टेनरमा जलाउनुको नाफाघाटा के हुन्छ?
खुल्ला रूपमा जलाउँदाखेरि चाहिँ हामीले सोचेको जस्तो प्रपर हुँदैन होइन। यो चाहिँ अक्सिजन त्यसमा पस्न नदिकन हामीले गर्ने हो, तर यसको फेरि बाई प्रडक्टहरू चाहिँ हामीले विचार पनि गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग चाहिँ यदि प्रपर कन्टेनर छैन भने होइन, त्यसबाट आएको धुवाले फेरि अर्को वायु प्रदूषण गराउने हो कि भन्ने पनि समस्या हुन्छ। तर त्यसलाई चाहिँ फेरि हामीले राम्रो टेक्नोलोजी छ भने त्यो धुवालाई चाहिँ एनर्जीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनि तर अब कति किसानहरूलाई जुन मैले फिल्डमा पछि अब्जर्भ गरेँ, यो चाहिँ अलिकति लामो झन्झटिलो होइन प्रक्रिया पनि लाग्न सक्छ। नाटले पनि यसलाई राम्रो प्रमोट गरिराख्नु भएको छ, यसको अध्ययन अनुसन्धान भइरहेको छ। समुदायमा एज अ होल हेर्ने हो भने चाहिँ यसको प्रयोग न्यून नै छ।
राष्ट्रिय युवा परिषद जलवायु तथा वातावरणको क्षेत्रमा कार्यरत युवा सञ्जालका अध्यक्ष रिता थापासँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
2 दर्जन भन्दा बढी जिल्लाबाट घर दैलोमै राहदानी सेवा सुरु। अनधिकृत प्रयोग गरिएका 622 सवारी साधन फिर्ता। निजामती विधेयकको मस्यौदामा 6000 भन्दा बढी सुझाव।
संसदमा रासोपाको 2/3 शक्ति तर अध्यादेशबाट शासन चलाएको भन्दै विरोध। आज देशभरका विभिन्न स्थानमा हावाहुरी सहित चट्याङ र पानी पर्ने सम्भावना। सुकुम्बासी बस्तीबाट हटाइएकाहरू कोठा नपाएर भौतारिँदै।
कुलेखानीमा 100 मेगावाटको पम्पिङ जलाशय युक्त आयोजना प्रस्ताव 2 महिनापछि काठमाडौँबाट कतार र साउदी उडान। सार्वजनिक सवारी साधनमा अनिवार्य जीपीएसदेखि सीसीटीभी जडान गर्ने नियम ल्याइँदै।
इन्डोनेसियामा भएको रेल दुर्घटनामा 14 जनाको मृत्यु। भारतको पश्चिम बंगालमा आज दोस्रो चरण अन्तर्गत 142 विधानसभा सीटमा मतदान हुँदै कोरियाका पूर्व राष्ट्रपति पत्नीमाथि थप सजाय।
र आईसीसी विश्वकप लीग 2 अन्तर्गत नेपालले आज ओमनसँग खेल्दै महिला च्यालेन्ज ट्रफीमा रुवान्डालाई हराउँदै नेपाल तेस्रो स्थानमा उक्लियो। एनबीए महिला अनि पुरूष भलिबल लीगमा न्यू डायमन्ड फाइनलमा।
साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छब्बा शीर्षकको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ नेपाली कांग्रेसभित्र नसकिएको विवाद, विशेष गरी पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेता कार्यकर्ताहरू छुट्टा छुट्टै बैठक भेला गरिरहेका छन्। पार्टी कार्यालयमा सभापति गगन थापा नेतृत्वको पक्षका नेता कार्यकर्ताहरूको भीड लाग्दै गर्दा देउवा पक्षका नेता कार्यकर्ताको भीड भने विभिन्न पार्टी प्यालेसमा हुन थालेको छ। पछिल्लो समयमा यहाँ एउटा पार्टी कार्यालयको अगाडिपट्टिको भाग अथवा त्यहाँ कर्मचारी बसिराखेका छन् कुर्सीमा। माथिपट्टि कांग्रेसको चारतारे झण्डा छ र कुर्सीमा बसिरहेका व्यक्तिलाई कसैले फोन गरेका छन्, फोनमा उनी कुराकानी गर्दैछन्। तल चाहिँ यस्तो लेखिएको छ, दाई कांग्रेसलाई पाउरे, सरी रङ नम्बर, यो पार्टी कार्यालयमा पर्यो, पार्टी प्यालेसमा होइन।
हवस्, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश र सन्तोष गन्धर्व विदा भयो। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।